नमस्कार। हामी निरन्तर अभियानमा छौँ। सुम्निमा पारुहाङ साँझ 2081 पर्सि असोज 15 गते चाहिँ ऐतिहासिक रूपमा हामी सम्पन्न गर्ने तयारीमा जुटिरहेका छौँ। हाम्रो एकता होइन, युनिटी एकदमै मिलिरहेको छ। अहिले चाहिँ हाम्रो यो धरान घण्टाघर टिकट हाउसको संयोजक आदरणीय नाना शिव बान्तावा पनि हुनुहुन्छ होइन। उहाँ अघि एउटा कार्यक्रम सकेर आउनुभएको र उहाँ संयोजक भएको नाताले हामी बिहान 7 बजीदेखि सक्रिय रहेका टिम मेम्बर्सलाई भोक लाग्यो भनेर चाहिँ मिठो अन्डा पनि किनेर ल्याइदिनु भएको रहेछ। मान्छेले भोक मेटिसकेपछि मात्रै काम गर्न सक्छ, त्यसैले उहाँले ल्याइदिनु भएको तातो अन्डा खाएर बोलिरहेको छु। अब हामी बिहानैदेखि बिहान 7 बजेदेखि यतिकै सक्रिय रूपमा लागिरहेछौँ। धेरै कुराहरू चाहिँ हामीले म्यानेज गरेर चाहिँ संयोजन गर्नुपर्ने भइरहेकोले कोही भित्र हुनुहुन्छ, कोही यता हुनुहुन्छ, कोही काउन्टरमा, कोही रेलवे काउन्टरमा हुनुहुन्छ। अनि टिकट किनेर चाहिँ यो अभियानलाई सघाउनु हुने, मेयर हर्क साम्पाङलाई सघाउनु हुने दाताहरू पनि निरन्तर रूपमा खाली नै छैन, काउन्टरमा आइराख्नु भएको छ। नानाले भर्खरै पनि त्यो एकछिनमा भन्नुहुन्छ, उहाँले कोबाट डोनेसन आएको उहाँले भन्नुहुन्छ होइन, त्यो पनि प्राप्त गऱ्यौँ। र अहिले पनि हाम्रो टिकट काउन्टरमा धरान घण्टाघर टिकट काउन्टरमा चाहिँ आदरणीय व्यक्तित्व हेमराज सुनुवार आउनुभएको छ। उहाँ
होइन, उहाँ चाहिँ सुधीर राई, उहाँ चाहिँ सुधीर हो, उहाँलाई चाहिँ धन्यवाद दिनु न।
यो चाहिँ हेमराज सुनुवार धरान, हेमराज सुनुवार धरान 11बाट चाहिँ यो के अरे 5500 बराबरको डोनेसन टिकट काट्नु भएको छ।
अघि मलाई मेसेन्जर मार्फत डोनेसन टिकट
उहाँप्रति चाहिँ हामी इन्टायर टिम हार्दिक आभार व्यक्त गर्दछौँ। मेयर हर्क साम्पाङ धरान यो त सरकारकै चाहिँ प्रोग्राम भएकोले गर्दा, धरान नगर सरकारकै कार्यक्रम भएकोले गर्दाखेरि समग्र धरानवासीको तर्फबाट हेमराज सुनुवार धरान 11लाई हार्दिक आभार व्यक्त गर्दछौँ।
मलाई नै दिनु न, म
यो चाहिँ म हाम्रो आदरणीय नाना शिव बान्तावालाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद हाम्रो भाइलाई, मलाई विश्वास गरेर अब उहाँलाई अब
ल अब अर्को हाम्रो अर्को व्यक्तित्व हुनुहुन्छ। यसरी नै यो अभियानलाई मेरो तर्फबाट पनि एउटा सानो इँटा थप्छु यो अभियानमा, यो पुण्य काममा यो भनेर चाहिँ उहाँ आउनु भएको छ सुधीर राई धरान 11, उहाँलाई सेवारो भन्न चाहन्छौँ। अनि सुधीर राईले पनि के अरे सुम्निमा पारुहाङ साँझ 2081को 1000 बराबरको दुईवटा टिकट चाहिँ लिएर यो अभियानलाई सघाउनु भएको छ। हामी सबैको तर्फबाट आभार व्यक्त गर्दछौँ। बाँकी सेवा नानाले गर्नुहुन्छ, मैले हस्तान्तरण भएको हजुरलाई र हामीले हस्तान्तरण गऱ्यौँ।
हजुरले हस्तान्तरण गर्नु। हजुर हजुर, पैसा चाहिँ यता गर्नुहोस् ल। ल हस्, धेरै धेरै धन्यवाद हाम्रो सुधीर भाइ।
यो
हजुर, यिनीहरूले पनि अब हामीलाई चिनिसक्यो होइन। ल धेरै धेरै धन्यवाद म दिन चाहन्छु हाम्रो पहिला चाहिँ हेमराज सुनुवार भाइ, हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानको सदस्य पनि हुनुहुन्छ र उहाँले मलाई घरमा र मेसेन्जर मार्फत मलाई एउटा डोनेसन टिकट चाहिँ काटिदिनु होला भनेर मलाई पैसा पनि पठाइदिइसक्नु भएको छ र हजुरको टिकट पनि मैले हातमा लिइसकेको छु। तपाईँलाई धेरै धन्यवाद। र त्यसै गरेर हाम्रो सुधीर भाइ, हाम्रो उहाँ चाहिँ एकदमै हाम्रो सपोर्टर हुनुहुन्छ, भर्खरै मात्र कुवेतबाट आउनुभएको होइन, उहाँले पनि यहाँ खोज्दै खोज्दै आउनुभएछ र उहाँले पनि सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति पक्कै पनि अब आफ्नो कर्म थलो फर्केपछि चाहिँ पक्कै पनि उहाँले पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोगार्थको निम्ति पक्कै पनि अभियान चाल्नुहुन्छ भन्ने लागेको छ। र उहाँको किराँत राई आएकाले पनि अहिले अभियानहरू चलाइराख्नु भएको छ र अध्यक्ष पनि आउँदैछु भनेर भन्नुभएको थियो। र त्यसै गरेर आज उहाँले पनि दुईवटा टिकट काटेर चाहिँ सुम्निमा पारुहाङ प्रतिमालाई इँटा थप्ने काम गर्नुभएकोमा भाइलाई धेरै धेरै धन्यवाद। र सुम्निमा र पारुहाङले तपाईँहरू दुवैजनालाई चाहिँ धेरै एकदम धेरै आशीर्वाद दियोस् र शिर उपर रहोस् भन्दै म आलाङले भन्न चाहन्छु। धन्यवाद। र भाइलाई पनि केही आफ्नो कुराहरू राखिदिन हुन चाहिँ हार्दिक अनुरोध गर्दछु।
यो अहिले जुन अभियानहरू चलाइरहेको भएछ हाम्रो मेयरज्यूले, र यो अभियान भनेको एउटा इतिहास र संस्कार संस्कृतिसँग पहिचानसँग जोडेको हुनाले गर्दाखेरि यो एउटा सबैले एउटा सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र हामी जुनसुकै कुनामा रहे पनि, जुनसुकै ठाउँमा रहे पनि हामीले आफ्नो संस्कार संस्कृतिले बचाउनुपर्छ भन्ने अभियानको साथमा हामी पनि प्रदेशमा रहे पनि हामीले यो अभियान चलाइरहेका छौँ। र हामीले आबद्ध भइरहेको संस्थाबाट पनि हामीले चाहिँ अब छलफलहरू भइरहेछ र हामी संस्थागत रूपमा हामी चाहिँ सहयोग गर्ने भन्ने कुरो चाहिँ हाम्रो भएको हुनाले गर्दाखेरि र योभन्दा अगाडि नै केही चाहिँ अब हाम्रो अभियन्ताहरूले चाहिँ यो साल्पा सिलिचुङको कामहरू भइरहेको हुनाले त्यो सक्नु बित्तिकै हामीले यतातिर प्रोजेक्ट चाल्ने भनेर चाहिँ हामीले एउटा कुरोहरू राखिराखेको छौँ हाम्रो संस्थाभित्र। र केही महिनाभित्रमा हामी पनि अब केही आर्थिक सहयोग गर्छौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र यो अभियान भनेको एउटा इतिहाससँग सम्बन्धित भएको हुनाले गर्दाखेरि, पहिचानसँग सम्बन्धित भएको हुनाले गर्दाखेरि हामी यस्तो कुराहरूमा चाहिँ हामी देश विदेशमा रहेको सम्पूर्ण नेपालीहरूले साथ र सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी यसमा चाहिँ हामी लागि परेको छौँ। र हामीले यो अरू अन्य साल्पा सिलजुङदेखि लिएर यो हलेसीमा जुन हेचकुवा तायमा खेमाहरूको एउटा प्रतिमाहरू निर्माण गर्ने क्रमहरूदेखि लिएर हजुर अरू अन्य पनि हामीले त्यस्तो सहयोगहरू, आर्थिक सहयोगहरू हामी गर्दै आएको छौँ र हामी यसमा पनि हामीले सहभागी हुन्छौँ भन्ने हामीलाई चाहिँ म यहाँलाई प्रतिबद्धता जनाउन चाहन्छु। र यति भन्दै म छोटो एउटा आफ्नो मन्तव्य राख्न चाहन्छु, यही अन्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, तपाईँहरूले यो हाम्रो ग्रुप छ भन्नुभयो, ग्रुप भन्नाले कस्तो ग्रुप?
होइन, हाम्रो ग्रुप भन्नाले हाम्रो चाहिँ संस्था छ। म चाहिँ किराँत राई यार्खाट कुवेतमा चाहिँ संस्थापक सचिव हुँदै म महासचिव, म चाहिँ एउटा सल्लाहकारमा आबद्ध छु अहिले। र हाम्रो त्यहाँ चाहिँ हाम्रो म्यासेन्जर ग्रुपहरूमा पनि कुराहरू भइरहेछ र बैठकहरूमा राम्रो कुराहरू भइरहेछ र त्यहाँबाट चाहिँ हामी चाँडै नै हामी चाहिँ यहाँ पनि अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि हामी सहयोग गर्ने चाहिँ हाम्रो प्रतिबद्धता छ।
भनेपछि कुवेतमा कर्मथलो बनाएर रहनुभएका किराँत समुदायका तपाईँहरूको यो त्यो संस्थाले चाहिँ यो डोनेसन गरिरहेछ अहिले, होइन?
होइन, अहिले गरेको छैन। अहिले तत्काल त्यो जुन पहिला कार्य अहिले यो पारुहाङ सुम्निमा चाहिँ गरेको छैन। अन्य ठाउँमा चाहिँ हामीले गरिसकेका छौँ, धेरैवटा गरिसकेको आगलाई।
हजुर, अघि तपाईँले हेचाकुपाको कुरा निकाल्नुभयो।
हजुर, त्यसमा हामीले गरिरहेको छौँ होइन। यतातिर अब तपाईँको अब अन्य अब आगलागी पीडित भयो, बाढी पीडित भयोदेखि लिएर हरेक अब ठाउँहरूमा समस्याहरू भएको ठाउँहरू, हाम्रै समुदायको समस्याहरू भएकोहरूमा हामीले सहयोगहरू गर्दै आएका छौँ। र हजुर
हजुर, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हेचाकुपा र तायमा खियामाको मूर्ति निर्माणको लागि पनि हामीहरूले सहयोग गरेका थियौँ भनेर भन्दै हुनुहुन्थ्यो। यो कुन ठाउँको लागि गर्नुभएको थियो?
यो हलेसी
हलेसीको तुवाचुङमा छ।
हजुर खोटाङ जिल्ला।
हलेसीको तुवाचुङमा, होइन?
यसमा पनि उहाँले चाहिँ अभियानै चलाउनु भएको थियो एउटा।
हजुर
हजुर, यो सम्पन्न भइसक्यो या के छ त्यो?
होइन, त्यो पहिल्यै सम्पन्न भइसकेको कुराहरू हुन्। अहिले चाहिँ हाम्रो चाहिँ जुन अब अभियानहरू चाहिँ जुन चलाइरहेको छ साल्पा सिलजुङको चाहिँ एउटा प्रतिमा निर्माण गर्दै त्यहाँ चाहिँ अब हाम्रो समस्या त्यहाँ चाहिँ के भयो भने अब त्यहाँ एउटा चाहिँ ठुलो रूपमा चाहिँ एउटा चाहिँ त्यहाँ अब किराँतीहरू चाहिँ मुद्दुमहरू भएको ठाउँ साल्पा पोखरी र त्यो साल्पा पोखरीलाई बचाउनुको लागि र त्यो एरियामा चाहिँ हाम्रो किराँती मिथकहरू मुद्दुमहरू र जुन भएको ठाउँलाई चाहिँ बचाउनुको लागि र त्यहाँनिर चाहिँ अब त्यो ठाउँ चाहिँ विश्वमा चिनाउनको लागि हाम्रो जुन एउटा अभियान चलिरहेको छ त्यसमा चाहिँ हामीले सहयोगहरू गरिरहेछौँ अवस्था छ त्यहाँ पनि।
हजुर, त्यसमा साल्पा सिलिजिङको कुरा ल्याउनु भयो, त्यसमा केही विवादहरू पनि आएछन् नि, होइन?
त्यो विवादित विषयहरू अब उहाँहरूको प्रत्यक्ष उहाँहरूको भित्री कुराहरू हुन् र त्यो उहाँले समस्याहरू समाधान गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र यो एउटा समितिभित्र खास विवाद भन्नाले त्यहाँ अब समितिभित्रमा केही अब जुन कार्य समितिभित्र समस्याहरू आएको भन्ने हामी बुझ्छौँ त्यसमा चाहिँ।
त्यहाँ रहेको विवाद के हो, खुलाउन मिल्छ?
र यो हामीले वास्तविकता नबुझिकन हामीले यहाँनिर यो भयो यो भयो भनेर हामीले चाहिँ बाहिर चाहिँ भनेर हिँड्ने हाम्रो चाहिँ एउटा के भन्छ त्यसलाई चाहिँ हामीले भनेर हिँड्ने कुरो आएन होइन।
हजुर, आधिकारिक।
र हामीले बुझिरहेछौँ त्यसको बारेमा र उहाँहरू अब आधिकारिक रूपमा जो जो हुन्छ उहाँसँग त्यो गर्ने कुरो म त्यो समितिभित्र सदस्य नभएको हुनाले गर्दाखेरि यो बारेमा चाहिँ मलाई चाहिँ त्यति जानकारी छैन बाहिर।
हस्, हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हुन्छ।
हुन्छ, हस्।